यहाँ हेर्नु साथीहरू, हाम्रो काका काकीले कति राम्रो यहाँ चाइनिज दुबो लाउनु भएको रहेछ, हेर्नु त यहाँ।
कति राम्रो है जुत्ता लाल टेक्न त हुन्छ।
हुन्छ हुन्छ।
हाम्रो काका अघि उहाँ के चुड्न थाल्नुभयो, लु हेर्नु कति चाहिँ राम्रो कि त्यो बजारमा पाउँदैन यो घाँसे गलैचा हो त, ल्याएर ओछ्याए जस्तै
ल आमै अनि यसलाई मिहिनेत गरिरहनु पर्यो। अब पर्दैन।
पर्दैन, पहिले सुरुमा चाहिँ झार टिपेको टिपे, अब यसले जित्यो नि त यो भरि हो।
अँ
यो अब यस्तो हुन्छ क्या, यो अब यो
पर्दैन
घाँस टिपेको टिपै गर्नुपर्छ नि।
हरियो बढी आयो, यो अब
अनि काकाले गर्नुहुन्छ कि काकीले गर्नुहुन्छ यो काम चाहिँ?
सुरुमा दुईजनै।
दुईजना एकजना एउटा कुरा, एकजना एउटा कुरा। अनि
काकाले नि
काकाले आमाले भन् है, त्यो आमासँग बानी भएर नि त त्यस्तो भएर।
अहिले पनि आमा अलिकति बाटामा पर आउनु भयो भने त कस्तो आमा आमा गनायो त भन्छ।
ए हो र,
साथीहरू हेर्नुहोस् सिन कस्तो दामी छ।
फोटो खिच्दैछु म चाहिँ यहाँनिर, फोटो खिचेको क्या।
ल हेर्नुहोस् यो सबै होइन।
अब भिडियो त छँदैछ होइन, तर पनि अब फोटो यसो मेमोरी हुन्छ नि त, अब फेरि कहिले आइन्छ आइन्छ थाहा पनि छैन, अनि त्यही भएर यसो मेमोरीको लागि भने
हो ल यता पनि हेर्नुहोस् बब्बाल होइन।
दामी छ। ल अब हामी पनि निस्किने साथीहरू।
ल ल्याउनु ल्याउनु म सघाइदिन्छु।
बिचरा बहिनी हल्काली भइसक्नु भएछ।
ल होइन।
ल thank you बहिनी।
ल ल फेरि यहाँ त कस्तो आउँछ भने दाइले बिचरा भन्नुभयो भन्नुहुन्छ, यस्तो हो क्या। यो बिचरा भन्ने शब्द चाहिँ कस्तो हो भने दिदीलाई देखेर बिचरा भने होइन, मैले चाहिँ आफ्नो त्यो उयो हुन्छ नि माया लागेर त्यो हामी केटाकेटीलाई भन्छौँ नि, आऊ नानु कति पऱ्यो बिचरा मेरो बाबु भन्छौँ नि, त्यस्तै मात्र हो।
बहिनी हौ।
त्यो बिचरालाई गलत अर्थ चाहिँ नलिनु होइन।
Welcome back to our YouTube channel. So हजुरहरूले हिजोको भ्लगमा हेर्ने हाल्नु भएको थियो होइन, हामी चाहिँ सुरुङ्गाको लोटसमा घुम्न आएको थियौँ। सो हामी चाहिँ यहीँ रुममा बस्यौँ, रुम चाहिँ यही हो, एसीवाला रुम थियो होइन, एकदम राम्रो, एकदम सजिलो, बस्नलाई पनि आनन्द थियो। सो म चाहिँ बिहानै मर्निङबाट भ्लग स्टार्ट गर्नु पऱ्यो भनेको, मर्निङमा यत्रो ठुलो पानी पऱ्यो कि राम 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 कत्रो पानी पऱ्यो। अनि यहाँनिर पानीले गर्दा मैले भ्लगै गर्नु सकिनँ कि होइन, यति धेरै पानी पऱ्यो कि आम्मामा। अनि हिजो मैले नाइटमा देखाएको सिनहरू चाहिँ यही हो साथीहरू, अझै पनि पानी चाहिँ छिट्याइराखेको छ। सो यहाँनिर चाहिँ पानी जति पऱ्यो त्यति नै राम्रो होला सायद, यहाँनिर सबै पानी पानी मात्रै छ नि त। अनि त्यही भएर अहिले चाहिँ हामी निस्केको, किनभने अब रुम चेकआउट पनि गर्नु पऱ्यो नि त। अनि लगभग अहिले चाहिँ 10 बज्यो, अनि 10 बजी चाहिँ अलिक पानी रह्यो, तर सिम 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 चाहिँ परि नै। रङस्या म त दुध चिया नै खाने, दुध छैन, कफी पनि छैन, जुस खान्छु त्यसो भए। अँ हुन्छ त्यही खान्छु। अनि हामी चाहिँ अहिले लगभग 10 बजे चाहिँ हामी चेकआउट गरेको होइन, चेकआउट गरेर बाहिर निस्क्यौँ। सो पानी परेकोले गर्दाखेरि अहिले चाहिँ पानी रह्यो, एकदम आनन्द शीतल पनि भइरहेको छ साथीहरू। अनि म चाहिँ उठेँ, अनि उठेर नुहाइधुवाइ गरेँ ओरेँ, अनि त्यसपछि फ्रेस भएर अनि मुखसुख धोएर अनि त्यसपछि हल्का फल्का मेकअप सेकअप गरेँ ओरेँ, अनि त्यस पछाडि रेडी भएर निस्किनु लागेको। हिजो हामी आएको ठाउँ यही हो साथीहरू, हेर्नु बस्नलाई पनि एकदम आनन्द छ। अहिले हामी यहीँ बसेर ब्रेकफास्ट खानु पर्ला, यहाँनिर ब्रेकफास्ट खानु पऱ्यो। अनि सो यता सबैतिर मैले हिजो नाइटमा जति पनि भिजिट गराएँ नि त्यो सबै यतातिरको हो कि, यति रमाइलो यति आनन्द, यस्तो सुनसान ठाउँ छ होइन, त्यस्तो हो हल्ला छैन, गाडीको टाइँ टुइँ छैन, किनभने यो अलिकति सुरुङ्गादेखि भित्रपट्टि नै पर्छ नि त। अनि त्यही भएर त्यस्तो साह्रो त्यो ऊ हुँदैन कि यहाँनिर क्राउडली हुँदैन। सो एकदम शान्त एकदम आनन्द हुन्छ। सो पानी परेर हेर्नु न, सब पानी परेर हेर्नु त कस्तो राम्रो रहेछ सिनहरू, यस्तो राम्रो राम्रो देखेको छ कि आम्मामा बब्बाल छ क्या ठाउँ जे होस्, बस्नलाई पनि आनन्द, खानालाई पनि मिठो, सुत्नलाई पनि आरामदायी, यस्तो आरामदायी होइन, केही डिस्टर्बै हुँदैन कि।
आराम भयो।
फेरि त फर्किने यहाँ तपाईँको क्रिम नै ऐनामा हेरेर
म क्रिमै लाउँदिनँ, तैँले पाउडर दल्दैन।
मैले लगाइदिएको सबै त्यो अँध्यारोमा ऐना हेरेर मिलाउन छोडेर है हावा जस्तो।
आइज।
कहाँ जाने म बस्ने? ल त्यहीँ हुन्छ हुन्छ, म हामी बस्दै गर्छौँ। ब्रेकफास्ट भनिसकेको, अब ब्रेकफास्ट खाएर अनि निस्किनु पऱ्यो साथीहरू। त्यहाँनिर ह्याप्पील्यान्ड जाने हो,
कहाँ जान्छस् त अब? जाने।
एकछिन यसो घुमौँ न, धेरै बेर त के घुम्नु र, त्यो ह्याप्पील्यान्ड जहिले घुमेकै हो, अरू बेला पनि देखेकै हो। अनि त्यहाँ यसो निस्क्यौँ ओऱ्यौँ, अनि त्यस पछाडि ए माइत जान्छु म अब सरप्राइज दिनलाई साथीहरू।
ए जान्छु।
माइत मतलब यहाँ मेरो काका काकीको घर छ कि, त्यहाँनिर जानु पऱ्यो क्या। म काका काकीलाई थाहा नै छैन, म यहीँ नजिकै हो नि त सुरुङ्गा नि, यहीँदेखि उहाँ यता पर पर्छ।
यहाँ यतिकै बस्नुपर्ने हो कि के ओछ्याउने?
अनि होइन सफा गरेर अनि ओछ्याइदिनुहुन्छ।
हौ भिजेको छ त अनि।
अनि पानी परेको हो नि त बिहानभरि, सफा गरिदिनुहुन्छ नि त। यहाँ सुक्खा छ त, यतापट्टि आउनु त लु, यहाँनिर।
यो ओछ्याउने हो?
अँ यहाँ सुक्खा छ है, लु यहाँ बस्नु।
ए
लु हेर्नु त कस्तो आनन्द छ। अनि यति आधी मात्रै भिजेको छ, आधी मात्रै भिजेको छ।
हो।
कस्तो शीतल पनि भयो है।
अत्तेरिका ल यहाँ कस्तो आनन्द भयो होइन। यो गमला हटाउने कि हो?
यहीँ होला, यो यहीँ बस्छ होला।
होइन। ल यहाँ पौधा कि पौधा पनि रहेछ।
पौधा ऊ हो, के भन्छ यसलाई, ऊ प्लान्ट्स हौ, प्लान्ट्स पो हो त,
एक त पानी ल्याइदिनु ल अनि, तर भाइले ल्याउँछन् होला नि त
बिरुवा हो कि, बिरुवा हो। सो साथीहरू अब हामी ब्रेकफास्ट गर्छौँ अनि ब्रेकफास्ट गरेर निस्किन्छौँ।
ल हात सफा गरेर ल्याइदिनु ल।
बिहान चाहिँ यस्तो मजाले पानी आयो कि साथीहरू, यत्रो ठुलो पानी आयो कि यहाँनिर त पानी आउँदैखेरि आनन्द हो कि यहाँनिर हेर्नु न कस्तो
हिजो त कस्तो गर्मी थियो, अनि हिजो राति अब हामीले यहीँ खिच्यौँ ओऱ्यौँ।
गर्मी थियो, आज त अलिक शीतल शीतल भयो है। यही सबै मैले नाइटमा देखाइदिएँ,
अनि फेरि हिजो राति चाहिँ किन ढिलो भयो भनेदेखि यसले यता त्यहाँ पनि दोमुखा पनि लगी, दोमुखामा पनि हेरी, अनि त्यहाँ पनि चित्त बुझेन यसलाई, अनि त्यहाँबाट अनि फेरि यसले उता त्यो कहाँ यतापट्टि कता लगी, त्यहाँ पनि चित्त बुझेन, यसले चारतिर घुमाएर लास्टमा अनि कहीँबाट लु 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 जाउँ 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 त्यहाँनिर यहाँनिर के अरे लोटसमा चाहिँ अब यसो बत्ती सत्ती पनि छ, त्यहीँनिर रमाइलो लाग्छ।
घुमेँ, त्यहाँ चाहिँ भ्लग बनाइनँ। कति रमाइलो भयो नि राति पनि, कस्तो राम्रो लाइटहरू बलेको थियो, सबै लाइटहरू बल्छ यहाँनिर। अनि अहिले अब डेमा पनि हेर्नु न, सिन हेर्न लायकको छ कि यहाँनिर चाहिँ बिहे व्रतबन्ध पार्टी सबै हुन्छ,
तर यहाँ चाहिँ कस्तो रहेछ भने नि साथीहरू, कस्तो रहेछ भनेदेखि यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि एकदम चिलमा क्या, एकदम त्यस्तो धेरै हल्ला पनि नहुने, गेस्टहरू हुनुहुन्छ तर गेस्टहरू पनि आफ्नै उसमा के त्यो हुन्छ नि, अब आफ्नै उसमा कतै कसैसँग ल्याङ ल्याङ लुङ लुङ पनि नगर्ने, हल्ला पनि नगर्ने, टक्क बस्ने होइन, शान्त वातावरण, अनि यहाँ एकदम डिसिप्लिनमा, अनि एकदम फ्यामिली होइन।
आफू आफ्नै रुममा शान्त आनन्द छ क्या।
राति त अनि फेरि कतिको बर्थडेहरू हुँदो रहेछ यहाँनिर, उता हिजो बर्थडे हुँदै थियो होइन, अनि हामीले त्यो बर्थडे चाहिँ देखाएनौँ किनभने त्यो अब अर्का बर्थडे अब देखाउन पनि मिलेन नि त होइन, अप्ठ्यारो हुन्छ, अब कसैले आफ्नो प्राइभेसीसँगले बनाएको पनि हुन्छ।
त्यही त नि,
अनि हामीले यता यता खिच्यौँ, अनि उता उतातिर चाहिँ हामीले खिचेनौँ किनभने अनि उता पार्टी प्यालेस पनि रहेछ यहाँनिर होइन। लोटसमा चाहिँ जस राम्रो हो, तर अब के हो भने अब हाम्रो पूर्वमा अलिकति अब होइन विकसित ठाउँहरू त धेरै छ, विकसित भन्दा पनि पूर्वमा राम्रा राम्रा ठाउँहरू धेरै छन्, तर अब पर्यटकहरू चाहिँ अलिक कमी भयो, त्यति नै हो दुःख लाग्दो होइन।
त्यही त यहाँ भनेको चाहिँ बिहे व्रतबन्धहरू हुन्छ।
किनभने हाम्रो पूर्वमा चाहिँ अलिकति पर्यटकहरू पनि अलिक बढी हुने भएदेखि चाहिँ अलिक राम्रो हुन्थ्यो होइन।
तर अब यस्तो हो यो असार साउनमा
काठमाडौँमा त अब काठमाडौँ अलिकति मुटु भएर पनि होला, काठमाडौँमा चाहिँ धेरै ठाउँहरूमा धेरै मान्छेहरू पनि भिडभाड पनि, हाम्रोमा चाहिँ यहाँ ठिक्क त्यस्तो धेरै होइन, तर शान्त चाहिँ एकदम धेरै छ क्या। यदि कोही युट्युबर हुनुहुन्छ भने चाहिँ म चाहिँ भन्छु, रिकमेन्ड के गर्छु भने पूर्व आउनुहोस्, पूर्व घुम्नुहोस् होइन, पूर्वमा चाहिँ घुमेर चाहिँ होइन हामीलाई पनि भेट्नुहोस्, अनि हामीलाई भेटेर चाहिँ रमाइलो पनि हुन्छ। अनि अर्को कुरो भ्लग पनि बनाउन पाइयो। दोस्रो कुरा चाहिँ अर्को के छ भने पूर्वलाई पनि अलिकति एउटा होइन एउटा हुन्छ नि त, पूर्वलाई पनि अलिकति विकसित गर्न पाइयो, एउटा पूर्वको पनि अब यो ठाउँमा चाहिँ यो छ है भन्न पनि पाइयो। अनि कति घरैमा त बस्नु, अब भोलिदेखि अब होइन घरै त हुन्छ नि, अनि त्यही भएर चाहिँ नि आज चाहिँ यसो घुमिदिउँ न त यतातिर, एक दिन भए पनि बाहिर बस्थ्यौँ न त भनेर चाहिँ आएको के अरे।
अब हिजो बेलुका आएको हामी, हिजो बेलुका यहाँ बस्यौँ। अब अलिअलि यो मैले नाइटको भ्लगहरू खिचिहालेँ। अब अहिले चाहिँ बिहान हामी निस्केको, उता ह्याप्पी ल्यान्ड जान्छौँ। अनि म त्यहाँ माइत जानु पऱ्यो अब सरप्राइज दिनलाई, दसैँदेखि गएकै छैन। काका काकीको घर, मेरो बुवाको भाइ बुहारीको घर, मेरो काका काकीको घर यी नजिकै हो क्या, त्यहाँ जानु पऱ्यो अनि सरप्राइज दिनु पऱ्यो।
ल ल ल।
ल साथीहरू, हाम्रो चाहिँ ब्रेकफास्ट आउँदैछ अब होइन, यस्तो दामी ल्याउँदै हुनुहुन्छ बहिनीले। सो ब्रेकफास्ट खाएर चाहिँ अनि हामी निस्किन्छौँ।
कहाँ निस्किनु जाने हामी?
हामी माइत जाने, तपाईँ ससुराल जाने होइन?
म ससुराली भन्दा पनि ससुराली बनाउन चाहिँ जाने प्लानिङ छ।
वाउ, कस्तो दामी ल हेर्नु त्यहाँ।
ल ल्याउनु ल्याउनु, म सघाइदिन्छु तपाईँलाई गिफ्ट ल।
बिचरा बहिनी कलकली भइसक्नु भएछ।
ल ल सघाइदिन्छु बिचरा होइन।
ल ल, thank you बहिनी।
ल ल फेरि यहाँ त कस्तो आउँछ भने दाइले बिचरा भन्नुभयो भन्नुहुन्छ, यस्तो हो क्या, यो बिचरा भन्ने शब्द चाहिँ कस्तो हो भने दिदीलाई देखेर बिचरा भने होइन, मैले चाहिँ आफ्नो त्यो उयो हुन्छ नि माया लागेर त्यो हामी केटाकेटीलाई भन्छौँ नि, आऊ नानु कति पऱ्यो बिचरा मेरो बाबु भन्छौँ नि, त्यस्तै मात्र हो।
बहिनी हौ,
त्यो बिचरालाई गलत अर्थ चाहिँ नलिनु होइन, खाने काममा गरौँ अनि कन्टेन्टलाई फोकस गरौँ होइन, त्यति नै हो, नराम्रो नसोचौँ।
यस्तो राखेर अगाडि टक्क राखेर पो खाने बेलामा त हो अनि फोन त यसरी राखेर टक्कसँगले।
है योभन्दा राम्रो त नि कान्छी।
ल अब निस्किन्छ होला दामी।
कसरी भेट्यो भने के ग्यारेन्टी छ?
हेर्नु न एकचोटि,
एकचोटि हेर्न त लु, तैँले भेटिस् त
मेरो बुढोले चाहिँ त्यसरी खिच्दैन भेटिँदैन भन्दै हुनुहुन्थ्यो। ल हेर्नु त्यहाँ कति राम्रो आएछ।
हो, अब बिग्रेला भिडियो अरे। ल ल यहाँ त ल
बिग्रिँदैन कस्तो राम्रो ब्रेकफास्ट टक्कसँगले खाने। अब यसलाई नकाटिकन यतिकै खानु ल, काटेर खानु पनि मिल्छ।
यत्तिकै खाने ल। अन्डा
अन्डा ब्रेड हामीलाई किन चाहियो साथीहरू, काटेर खाँदा पनि कस्तो मिठो रहेछ ब्रेकफास्ट पनि।
होइन, मैले चिया मगाउन आँटेको थिएँ कि कफी मगाउन आँटेको थिएँ कि, यहाँको दाइले के भन्नु भने कहाँ बिहान बिहानै कफी खानुहुन्छ हौ, राम्रो गर्दैन नि।
राम्रो हेल्दी खाने हो भन्दा के खाउँ त भनेको रङ चिया खानु कि त यो पाउरोटीमा ब्रेड हालेर खानु होइन, छोड्दैन यसरी खान्छु म छोड्दैन।
यहाँ छ भने जुस त म त्यसरी
अनि भन्नु लु चेस। अनि उहाँले नै रिकमेन्ड गरेको हो क्या यो।
दामी छ साथीहरू, साँच्चै होला यो अन्डा ब्रेड नि।
पहिलोचोटि यसरी खाएको है बिहान बिहान।
हुन चाहिँ त्यहाँनिर चम्चीहरू पनि छ कि, तर हामीले हातले खाएको
चम्चीहरू पनि ल्याइदिएको छ यहाँ, बब्बा छ, एकदम मिठो पनि लाग्यो होइन, टेस्टी पनि लाग्यो। राखिदिएर जानु त एकछिन।
हुन्छ। अहिले म क्युआर गरिदिन्छु ल।
त्यही हो। फेरि अर्को राम्रो कुरा चाहिँ के रहेछ भने साथीहरू, यहाँको जुन हुन्छ नि दिदी दाईहरू एकदम राम्रो। अनि एकदम हिजोको भ्लगमा जति पनि भनेको छ त्यो एकचोटि गएर हेर्नु होला होइन।
मैले हिजोको भ्लगमा देखाइहालेँ त,
होइन एकदम हामीलाई फेरि सबैले चिन्नुहुन्छ यहाँ, भाइ बहिनी भाइहरूले सबैले हाम्रो भ्लग हेर्नुहुँदो रहेछ भनौँ न।
हिजोको भ्लग हेर्नु सबैजनाले बुझ्नुहुन्छ। कस्तो मिठो है, एकदम टेस्टी छ साथीहरू ब्रेकफास्ट।
राम्रै बनाएको है।
फेरि हाम्रो त कमेन्टमा आइपहाल्छ त, खानै नपाए जस्तो गरेर कस्तो हातले खाएको भनेर। खासमा चाहिँ यसरी खाने हो नि त,
कसरी होइन, यस्तो हो, नेपाली हो नि त, नेपाली हो, गाउँले हो, गाउँले पाराले खाने हो नि त, त्यसरी त खाने हो कि, तर पनि हातै खाने।
यसरी
के हुन्छ
नेपाली हो पारा भन्ने
के हुन्छ यसरी खाएर? जन्मेर बाउआमाले हातले खुवाएर हामीलाई हुर्काएको, अहिले आएर चाहिँ हामीले चम्ची युज गर्नु के हामी इङ्ग्लिस हो कुरा गर्छ। उहिले उहिले मान्छेहरू टपरामा कोलाको पत्तामा भात खानुहुन्थ्यो हजुरबाईहरूले, अहिले प्लेटहरूको जमाना आयो।
त्यो त त्यही हो
म भेट्ने भए अहिले कोलाको
होइन। मतलब साथीहरूले चाहिँ त्यसो भन्नु होला, तर खाने तरिका चाहिँ यस्तो हो है भन्न खोजेको क्या।
अब भन्नेले त के के भन्नु त भन्नु जाने।
यसो गरेर यसरी काट्ने, चम्चीमा उन्ने अनि कपडा खाने। यहाँ आएर हजुरहरूले ब्रेकफास्टमा दुईवटा ब्रेड अन्डा खानुभयो भने दामी, दिनभरिलाई भात नचाहिने रहेछ।
यो पनि राम्रो लाग्यो होइन, यो पनि राम्रो लाग्यो।
हेल्दी पनि, ब्रेड पनि हेल्दी, अन्डा पनि हेल्दी होइन।
हिजोको खाना पनि बेस्ट थियो क्या। हिजोको खाना चाहिँ फेरि कस्तो थियो भने सभा सबैजनालाई के, यहाँको जति पनि मान्छे हुनुहुन्छ सबैलाई एउटै खाना, फल्नालाई एउटा ढिस्कोलाई एउटा होइन, सबै उहाँहरू यहाँको जति पनि हुन्छ यहीँ आफ्नै प्राइभेटका मान्छेहरूले पनि जे जे खानु छ त्यही त्यही हामीलाई एकदम फ्यामिली घरको जस्तो।
खाना पनि एकदम टेस्टी। त्यही हो।
तर अलिकति अहिले चाहिँ गर्मीको कारणले चाहिँ होइन,
म ओह्रो सरेको क्या, तपाईँ धेरै पर जानु चासिनु नै हुन्न।
किन आम्मामा यति खाएपछि त टन्नै पो हुने रहेछ त है।
अगाइन्छ त। अनि त्यही भएर त दुई दुईवटा खाएको त, दुई दुईवटा खायो भने यति खाएपछि तपाईँलाई
मैले चार चारवटा मगाउँदै थिएँ, दाइले के भन्नु भने कहाँ चार चारवटा धेर हुन्छ भन्नुभयो अनि दुइटा मात्रै बनाइदिनु भयो।
खाइसकिँदैन नि त। आँखा लोभी मन पापी भन्ने जस्तो। अन्डा र ब्रेड छ कि, अन्डा र ब्रेडले गर्दाखेरि दुई दुईवटा खाएर एक एक गिलास जुस खाइसकेपछि तपाईँलाई अब एक दुई बजीसम्म भोक लाग्दैन।
है।
हात चिप्लो भयो कि म त काटेरै खाएको, सजिलो पनि भयो। मलाई चाहिँ यो सस मन पर्दैन। ल साथीहरू, अब खाना खाँदै फेरि भिडियो लामो हुन्छ कि, अब अहिले भेटौँ ल।
साथीहरू हेर्नुहोस् सिन कस्तो दामी छ।
फोटो खिच्दैछु म चाहिँ यहाँनिर, फोटो खिचेको क्या।
ल हेर्नुहोस् यो सबै होइन।
अब भिडियो त छँदैछ होइन, तर पनि अब फोटो यस्तो मेमोरी हुन्छ नि त, अब फेरि कहिले आइन्छ आइन्छ थाहा पनि छैन, अनि त्यही भएर यसो मेमोरीको लागि पनि फोटो खिचिराखेको।
हो ल यता पनि हेर्नुहोस् बब्बाल होइन।
दामी छ। ल अब हामी पनि निस्किने साथीहरू, यस्तो मात्रै दिन्छ छोरा मान्छेको बोझ। सो साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्केको, अब बाई बाई लोटस होइन। अब किनकि अब हामी धेरै दिन यहाँ बस्नु पनि त मिलेन नि त होइन, अब यहीँ एक ठाउँ बसेर नि हुँदैन। सो हामी अब त्यहाँनिर ह्याप्पी ल्यान्डमा एकछिन निस्किन्छौँ।
किनकि यहाँदेखि त्यहीँ नजिकै हो, बाटो पनि त्यही पर्छ कि। यताबाट आउँदा चाहिँ अहिले बाटो बिग्रेको रहेछ समथिङ, आज र भोलिसम्ममा त्यो बनिसक्छ कि। अनि बनिसकेपछि यताबाट आउनु सजिलो हुन्छ किनकि सिधै पर्छ। यताबाट आउँदा चाहिँ ह्याप्पी ल्यान्डबाट घुमेर आउनुपर्छ। त्यही भएको कारणले गर्दा अब त्यहाँ घुमेर जाँदाखेरि त्यहाँ पनि जानु पर्यो, अनि त्यस पछाडि उता निस्केर अनि त्यस पछाडि घर जानु पर्यो साथीहरू। सो ठाउँ यही हो, देखिहाल्नु भयो होला। हजुरहरू पनि अब टाढा टाढाबाट हुनुहुन्छ, राम्रो ठाउँमा घुम्न जानु मन लागेको छ, बस्नु मन लागेको छ स्टे गरेर भनेदेखि यहाँ आउन सक्नुहुन्छ। यहाँ एकदमै आनन्द छ, त्यस्तो केही ऊ छैन होइन, एकदम मजाले आनन्दले बस्न सक्नुहुन्छ। सो साथीहरू हेर्दै गर्नु होला। होइ होइ आयो रे आयो।
निस्क्यौँ अब हामी।
ल यो चाहिँ सुरुङ्गाको गाउँको बिचमा छ कि साथीहरू। अब यहाँ हेर्नु वरिपरि यताउति खेत छ।
लोटस उता देखाइदिँदा
लोटस भनेको छ, देख्नुभयो होला। हामी निकैवटा आइसक्यौँ। यस्तो छ क्या सबैतिर यसरी घाँसहरू रोपेको छ, अनि यतापट्टि धान रोप्दै गरेको छ।
गाउँको बाटो होइन।
असो ह्याप्पी ल्यान्ड आउनु, त्यहाँदेखि यतापट्टि त अब नजिकै नै हो। अब ह्याप्पी ल्यान्ड पनि हामी जान्छौँ, त्यहाँनिर निस्किन्छौँ। यस्तै छ साथीहरू। यी सेल्फी डाँडा यहाँबाट जान्छ है, यहाँ बोर्ड पनि छ।
सेल्फी डाँडा नि यहाँबाट जाने रहेछ।
सेल्फी डाँडा भनेको त ह्याप्पी ल्यान्डै हो।
ए हो र,
हेर्नु घेर्दै घेर्दै हाम्रो गाउँको बाटो हिँड्दै जाउँ नि, आनन्द छ।
फोटो खिच्नुपर्ने।
सो ह्याप्पी ल्यान्ड चाहिँ यही हो साथीहरू। यहाँनिर हेर्नु होला कस्तो राम्रो फुलहरू फुलेको रहेछ, यहाँ रोपेको रहेछ क्या। यहाँ फोटोसोटो खिच्ने ओर्ने सबै थोक यहाँनिर एकदम रमाइलो रहेछ हौ। ए एकजनाको 200 अरे र, पहिला त 100 थियो त अनि। ए हो,
क्युआर कोड।
क्युआर कोड पनि 200 रुपियाँ गोटा रहेछ साथीहरू। यहाँनिर हेर्नु, हाम्रो आयुष त यो ठाउँ आउँदा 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 वाक्क भइसक्यो भन्दै थियो। यो पिकनिक आउँदाखेरि खालि यही ठाउँ मात्रै ल्याउनुहुन्छ नि त, अनि त्यही भएर। ल अब त्यहाँ दुईवटा टिकट
ल टिकट लियौँ होइन। अहिले चाहिँ टिकट 200 रुपियाँ भएछ।
निकै भएछ बढेको, हामी नआएर रहेछौँ है, हामी नआएर रहेछ क्या र।
पहिले चाहिँ 100 रुपियाँ थियो, अहिले 200 रुपियाँ भएछ।
आयुष त यहाँ 4-5 चोटि 6 चोटि भइसक्यो भन्दै थियो। अब त पिकनिक जान लगेर ह्याप्पी ल्यान्ड लग्यो भने त म त जान्न भन्दै थियो।
हो,
अँ खालि यहीँ मात्रै, खालि यहीँ मात्रै भनेर नि त। यहाँ हेर्नु न साइकल हेर्नु कस्तो राम्रो है।
ह्याप्पी ल्यान्डमा फोटो सोटो खिचौँ ल।
यहाँको सिनहरू चाहिँ राम्रो छ, त्यही केटाकेटीहरूकै लागि चाहिँ यहाँनिर राम्रो छ।
केटाकेटी
र पनि हामी आएकोलाई यसो निस्किदिउँ न भनेर नि त। अब यहाँनिर हेर्नु कस्तो राम्रो पानी छरसँगले हेर्नु त साथीहरू कस्तो राम्रो रहेछ।
देखा न।
ओहो ल यहाँ जाने हो त्यहाँ घरभित्र, अहिले यताबाट जानुपर्छ।
ल हेर्नुहोस् है साथीहरू, यतापट्टि देखा न, यता कहाँ घरभित्र हौ? के हो, के छ त्यो घरभित्र?
यहाँनिर पानीमा खेल्न
होइन
भित्र गएर अनि पानीमा
यता यता देखाइदिँदा देखा न यता आफ्नो।
यहाँनिर फोटो खिच्नेको लागि हेर्नु त, यहाँ खिच्नु त मेरो यस्तो फोटो होइन क्या, भिडियो।
लु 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 भिडियो खिचेको लु।
कस्तो आयो त्यसले, राम्रो आयो?
लु राम्रो आयो, लु यिन अगाडि अगाडि। लु लु साथीहरूलाई बनियाको बारेमा।
ल अब यहाँको बारेमा त के भन्नु र, सबैजना साथीहरूलाई थाहा छँदैछ नि यहाँको बारेमा। यहाँ चाहिँ कल्चरल ड्रेस पनि लाउन पाइँदो रहेछ।
कुनै दिन आएर लाउँला।
सो त्यही हो। अब यता नयाँ ठाउँ यता बनेको छ, यता चाहिँ यता छ कि राम्रो यता
राम्रो ठाउँ बनिएको छ।
यहाँ माथि।
ल हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ अब हामी ह्याप्पी ल्यान्ड, ल्यान्ड कि ल्यान्ड के अरे, ह्याप्पी ल्यान्ड सेल्फी डाँडा।
ल हेर्नु त ह्याप्पी ल्यान्ड सेल्फी डाँडा। ल हेर्नु त, यहाँ आएर चाहिँ सेल्फी खिच्ने हो कि
ल यहाँ आएर यति घुमेर 400 रुपियाँ सकेर घर जाने।
सेल्फी खिच्ने।
लु जाउँ जाउँ, हिँड अगाडि बढ, अगाडि बढ, उहाँ उता।
उताबाट यस्तो घुमेर होइन जाने ठाउँ रहेछ। यहाँबाट पनि छ, उताबाट पनि छ।
लु म तपाईँहरूलाई यस्तरी क्यामेरा बोकिदिन्छु ल। कान्छी बोल्दै हिँड्छ, म पछाडि पछाडि खिच्दै हिँड्छु। लु कान्छी भन्दै हिँड।
कस्तो आनन्द है अहिले त, कति राम्रो। पहिला यो थिएन नि त। माछा हेर्नु,
खोइ आमामामा माछा, आमामामा माछा है।
उता देखाउनु न, यहाँबाट हेर्नु, यहाँबाट हेर्नु न, ऊ त्यहाँबाट हेर्नु त।
ल अलि अगाडि हिँड्न त। लु माछा हेर्नु त साथीहरू, आमामामा माछा कति हो कति।
आमा कति रहेछ।
लु आज ह्याप्पी ल्यान्ड पनि कुद्यो। आमामामा
आमा निकै ठुलो एरिया बनाएको रहेछ नि त अहिले त। उहाँ छ पिङ।
है।
पहिला यस्तो थिएन, अहिले निकै ठुलो एरिया बनाएर। तर यहाँ दिउँसो घुम्न सकिँदैन साथीहरू, गर्मी लास्ट हुँदो रहेछ।
गर्मी लास्टै छ।
अनि जिपलाइन पनि छ यहाँ चाहिँ। पहिला हामी एकचोटि यहाँ जिपलाइन चढेको गरेको नगर्नु।
जिपलाइन गरिसकेको है, हामी नगर्ने अब। लु हेर्नुहोस् यस्तै छ होइन। मैले चाहिँ जस्ट तपाईँहरूलाई देखाउनलाई मात्र पसेको भित्र। अब किनभने धेरैजनाको अब हुन्छ नि त, त्यहाँ गएपछि त्यति गएपछि त्यति पनि गएको भए हुन्थ्यो कि भन्ने हुन्छ होइन।
कोही घुम्न आउनु चाहनुहुन्छ भने चाहिँ घुम्न आउनु है। उता ऊ पनि छ, रोटेपिङहरू होइन सबै थोक छ।
के अरे?
अनि यहाँनिर स्विमिङ गर्ने ठाउँ पनि छ। स्विमिङ गर्ने चाहिँ उता पर हौ, उहाँ पर छ।
ओ पर हो।
स्विमिङ गर्ने ठाउँ त्यहाँ पनि छ। अनि सो यही हो। अब हामीले त पहिला पनि घुमिसकेको, अब मेरो छोरो त घुम्दा घुम्दा वाक्क भएर अबदेखि त आउँदिनँ भनेको छ यहाँ त। अनि त्यही भएर अब हामी पनि यसो आएकोलाई निस्किदिउँ न, देखाइदिउँ भनेर, तर बाटैमा परेकोले गर्दा चाहिँ पसेको हो नि त।
त्यो पनि बाटै पर्छ।
तर गर्मी हुन्छ दिउँसो चाहिँ, मान्छे चाहिँ हुन्छ नि फेरि यहाँनिर मान्छे चाहिँ ट्याक्कमा
ल साथीहरू, यी अब ह्याप्पी ल्यान्डमा पनि पस्यो। अनि यस्तै हो, अब योभन्दा धेरै छ, तर हामी सबै घुमिसकेको छौँ।
अझै छ ऊ त्यता घुम्ने,
पहिले पनि मैले भ्लग बनाइसकेको छु, त्यो भ्लग गएर हेर्नुभयो भनेदेखि धेरै हुनुहुन्छ।
घुमिवरी बनाइवरी सबै थोक सेफ्टी पनि छ।
यहाँको भयो, अनि माथि कहाँ चेप्टी डाँडा कहाँ रे, चेप्टीको पनि छ। सबैतिरको भ्लग मैले अलरेडी गरिसकेको छु। तपाईँहरूलाई हेर्न मन लाग्छ भने पुरानो भिडियोहरू हेर्नुभयो भने सायद भेटि नै हाल्नुहुन्छ। अब यो त सायद सबैले देखेकै पनि हो, अब पूर्वमा सबै नघुमेको ठाउँै छैन यहाँ त होइन, सबैजना मान्छे घुम्नु नै भएको छ, हामी सबै घुमेको छौँ। तर पनि अब बाटो परेर एकचोटि चाहिँ पस्या हो होइन। अब 200 रुपियाँ टिकट भएछ अहिले चाहिँ, पहिला पहिला 100 रुपियाँ टिकट थियो। ठिकै हो, अब समयअनुसार बदलो पनि हुनैपर्छ होइन।
त्यो पनि हो होइन, धेरै कुराहरू चेन्ज पनि भइसकेको छ नि त पहिलाभन्दा, त्यही भएर पनि होला टिकट पनि बढेको, ठाउँ बढ्यो, स्विमिङ बढ्यो होइन, उयो बढ्यो, यो थिएन पहिला।
हामी यस्तो घुमेर निस्क्यौँ। यो थिएन?
यो थिएन। अनि त्यहाँबाट यस्तो घुम्नु, उहाँ पिङहरू थिएन पहिला, अहिले पिङहरू सबै छ। अनि त्यहाँनिर उयोहरू सबै छ, घुम्ने ओर्ने सबै छ, सबै थोक अहिले जे होस् एउटा मान्छेलाई यहाँ आएर घुम्यो भने पहिलोचोटि नयाँ आएको हो भने लाग्छ यो 2 घन्टा यति यो सबै घुम्नु सक्नलाई।
लु हेर्नुहोस् यहाँ, ए यो है।
यो एकदमै ठुलो ठुलो एरियामा बनेको छ, गर्मी पनि एकदम धेरै गर्मी छ।
तर घाम चाहिँ लास्टै पर्छ यहाँ फेरि।
परसम्म हो नि त यसको एरिया त, हेर्नु न कहाँसम्म, यहाँ चाहिँ शीतल आएको छ, कहाँसम्म छ क्या एरिया चाहिँ यसको,
यहाँ चाहिँ शीतल आइरहेछ। ल जम्मा जम्मी यहाँभित्र हामी बस्यौँ भने 4 मिनट 5 मिनट बस्छौँ होला, त्यसको 400 रुपियाँ चुना लाग्यो होइन।
केही हुँदैन। तर 400 रुपियाँ लाग्यो, यसो आयो साथीहरूलाई देखाउन पाइयो, यही हो ठुलो कुरा।
ए हो, मलाई चाहिँ लोभ लाग्यो नि त। अनि उहाँ घन्टाघर पनि रहेछ यहाँ, घन्टाघर, यो चाहिँ घन्टाघर हो, हेर्नुहोस् यहाँ।
मागौँ न त।
ल बबाल छ। अब कहाँ जाने अरे?
अब म माइत जाने, माइत जाने अब।
माइत जाने? लु हिँड्न त माइत।
अहिले घुम्न सकिँदैन, गर्मी छ।
निस्क्यौँ
जाउँ बेलुका राति मात्रै घुम्न हो यहाँ, 5 बजीदेखि 9 बजी त बन्द हुन्छ कि,
होइन। राति हिजो कति बजे बन्द देखिन? हिजो हामी राति नै घुम्न आउने भन्ने प्लानिङ गरेका थियौँ।
मतलब 5-6 बजीदेखि क्या।
हिजो हामी के सोचेको थियौँ भने राति खुल्छ होला, अब राति खुलिसके पछाडि अब घुम्नु पऱ्यो भन्ने सोच गरेका थियौँ। तर लास्टमा गएर 9 बजे त बन्द हुँदो रहेछ।
तर यहाँ बन्द भइसकेको थियो, 9 बजी होइन हौ, 8 बजी 7 बजी नै बन्द भइसकेको थियो।
9 बजे भन्दा नि 8 बजे बन्द हुँदो रहेछ। 8 बजे बन्द, 7 बजेदेखि नै बन्द भनौँ न, त्यो 5 बजेदेखि लगभग बन्दै हुन्छ भनौँ।
अब यहाँ चाहिँ बेलुका 5 बजीदेखि घुम्न आयो भने चाहिँ
5 बजेदेखि उता त न 8
होइन, 5 बजीतिर उ नै हुन्छ, 5 बजीतिर नि शीतल हुन्छ त्यतिखेर, 5 बजीदेखि 6-7 बजीसम्म चाहिँ खुल्लै हुन्छ, पछाडि चाहिँ बन्द हुन्छ।
पुतली आएर मलाई हेप्छ यार। कस्तो दामी है इगल। बा ओइ इगल, लु हेर्नुहोस् त, हल्लिँदैछ।
खोइ हल्लिँदैछ त,
ए घुम्दो रहेछ। ल लु बा कस्तो दामी है, लु हेर्नुहोस् त, ढिस गरेर घुम्दैछ यहाँनिर। हेर्नु त यो आमै कस्तो दामी है, बब्बाल। ल के छ, निस्क्यौँ हामी।
ठिक छ जाउँ ल, गर्मी छ यहाँ सकिँदैन घुम्नु।
ल बाहिर जाने अब हामी होइन, किनभनेदेखि गर्मी पनि छ। हामी जस्ट तपाईँहरूलाई देखाउनको लागि भए पनि हामीले चाहिँ पसेर देखाइदिएको। किन घुम्नु भएन दाइ भन्नुहुन्छ भने बाहिर यताबाट होइन।
कता हिँडेको?
अनि किन घुम्नु भएन, यहाँ चाहिँ उयो खानेकुराहरू पनि रहेछ है फेरि। किन घुम्नु भएन भन्नुहुन्छ भने हामी चाहिँ लगभग 17 चोटिभन्दा बढी चाहिँ हामी अलरेडी घुमिसकेको ठाउँ हो यो होइन। यहाँ के के छ के के छैन सबै थाहा भइसकेको छ।
पनि यसो मान्छेहरूलाई देखाइदिउँ न भनेर मात्रै आएको।
जस्ट हामी पसेर चाहिँ यसो तपाईँहरूलाई चाहिँ अब यो देखाइदिन आँटेको। तर गर्मी असाध्यै गर्मी छ, गर्मीले चाहिँ होइन।
यो हात्तीहरू थिएन पहिला, यो पनि थिएन पहिला,
लु लु यहाँ हिँड त। यो पनि थिएन। नयाँ नयाँ कुराहरू चाहिँ धेरै नै रहेछ भनौँ न।
भर्खर स्टार्ट हुँदो रहेछ, बनिँदो रहेछ,
नयाँ नयाँ कुराहरू चाहिँ धेरै नै बनेको रहेछ।
भर्खर बनिँदो रहेछ। यता गौतम बुद्धको मूर्ति रहेछ,
खोइ कहाँ छ गौतम बुद्धको मूर्ति? ए ओम माने पेम्बे ओम माने बेम्बे ओम भन्ने एउटा गाना छ नि। लु हेर्नुहोस् गौतम बुद्ध, गौतम बुद्ध लु हेर्नुहोस्।
यहाँ माछाहरू पनि थियो होला,
हँ कता निस्किने?
माछाहरू पनि थियो होला कि यता
कता हो? बाहिर
आउनु तपाईँले यतै भनेर ल्याएको है, कता जानु जानु
बाहिर निस्किने ठाउँ छैन त हौ। लु यहाँ हेर्नुहोस्, उयो त्यही उसबाट निस्क्यो, गेटबाट हिँड।
यो त रोटी पनि थिएन यतैबाट हो होइन?
बाहिर निस्किने ठाउँै भेटिएन हामी त। हो कस्तो बिहान बिहानै घाम लागेको है। बिहानभन्दा नि कति बजिसक्यो
12 बज्न आँट्यो।
अन्त? अनि ल हेर्नुहोस् है साथीहरू, बब्बाल यो निस्किँदैछ। अब हामी पनि निस्किनु पर्यो।
आउनु भयो
अब जोस् यहाँनिर फोटो खिच्ने प्लानिङ पनि रहेछ है कान्छी।
लुगा ड्रेस लगाएर पनि
तर म त खिच्दिनँ, कति खिच्नु हौ फोटो पनि।
कति लुगा चेन्ज गरेको
ल हेर्नुभयो होला सबै कुराहरू। यताबाट होइन, त्यो त शौचालय पो रहेछ। ल हेर्नुहोस्, यो पानी झरिन्जेलसम्म चाहिँ साह्रै उयो क्या चिसो। ल जाउँ। ल अब यो बाटो त अघि नै मैले खिचिहालेँ होइन। बब्बाल
साइकल चढ्ने हो?
नचढ्ने, अँ साइकल धेरै चढियो, अब योभन्दा धेरै नचढ्ने।
म तपाईँलाई कुदाएर लान्छु नि, म तपाईँलाई कुदाएर लान्छु नि यहाँ चढेर।
अँ भयो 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 भयो। अब निस्क्यौँ हामी, एकछिन घुम्यौँ ओऱ्यौँ, धेरै त घुमिनौँ, अलरेडी घुमेकै ठाउँ हो।
गर्मी भयो
ल
बाहिर, शीतल है फेरि।
बाहिर धेरै शीतल भित्रभन्दा। ल
ल जाउँ अब। सो साथीहरू यहाँनिर पनि घुम्यो, अलरेडी पहिला घुमेको ठाउँ भएर चाहिँ आज धेरै घुम्न सकेन, फेरि गर्मी पनि छ कि एकदम धेरै। अनि अब हामीलाई फेरि उता सुरुङ्गा निस्किन्छ साथीहरू। म कहाँ जाँदैछु त भन्दाखेरि म जाँदैछु माइत, सरप्राइज दिनुलाई साथीहरू माइत जाँदैछु। सो हेर्दै गर्नु होला, अब उहीँ पुगेर म हजुरलाई देखाउँछु साथीहरू। सो फाइनल्ली हामी चाहिँ अब आइपुग्यौँ। सो धेरै महिनापछि चाहिँ आउँदैछु नि त, अनि सरप्राइज दिनुलाई आएको। चिन्नुहुन्छ कि चिन्नुहुन्न कोनि, हेरौँ अब के भन्नुहुन्छ ल। बिस्तारै हिँड्नु परेन, बिस्तारै हिँड्दैछु नि त, किनभने मलाई झट्ट देख्ने बित्तिकै नचिन्नुहोस् भनेर हो कि। कुदी कुदी जानु। हेलो, ओइ के भयो? तर्सिनु भयो क्या नर्सन काकी? भिडियो नबना भनेर छेक्दै हुनुहुन्छ मलाई।
अनि म यहाँ नुहाउन जान आँटेको थिएँ, तँलाई यहाँ भिडियो बनाउनु।
आयो के गर्दै हुन्छ नि?
भर्खर खाना खाएर बसेको।
हो कस्तो गर्मी छ है।
गर्मी झन्।
लु राख्नु।
नमस्ते।
खै कञ्चन करुणा काका कतिखेर आउनु हो?
काका उ त्यहाँ बाथरुममा हुनुहुन्छ। अहिले भर्खर खाना खाएर अनि अब चाहिँ नुहाउनु पर्यो
अँ म नभनिकन आएको नि त सरप्राइज दिनुलाई। अँ सरप्राइज दिनुलाई भनेर आउँछ नि त।
अनि भनेर गर्मी
कस्तो गर्मी
गर्मी भयो
आज त कति गर्मी कति
आज झन् गर्मी रहेछ।
है
अरे म त सुत्न नसकेर
है, आज झन् गर्मी।
कस्तो गर्मी नि हौ रातभरि।
माथि काम दिन्छ अहिले एकछिन
पुरै गर्मी। म पनि त्यसै
कान्छी सम्झिनु भयो? कान्छी होइन जेठी चाहिँ हो।
अघि त्यहाँ अलिकति उयो भिडियो हेरेर छोडिदिरहेको थिएँ, यहाँ काम गर्दा
अँ दही चिउराको भिडियो हेरेर यता काकीले गर्मी भयो भनेर फेन लगाइदिँदै हुनुहुन्छ।
अब यता
कस्तो गर्मी।
घाम चर्क्यो नि त अनि है।
अहिले घाम चर्केर हौ यहाँ।
अहिले
अँ कस्तो शीतल हो, बिहानभरि कत्रो पानी आएको नि त अनि।
आमामा पानी त कत्रो आयो अनि यसले कपाल फ्यालेर हिँडिछ कि
राम राम राम।
कहाँ कहाँ
यहाँ उडाउँदैछ अहिले
कपाल फालेर काकाले मार्नुहुन्छ नि, कपाल फाल्यो भने। ल आइपुग्यो साथीहरू सरप्राइज दिनुलाई। काकी त होइ गरेर तर्सिनु पो हुँदो रहेछ, झन्डै सातो गयो काकीको। हेलो भनेको होइ।
भनेर काकाले हेर्दा पनि पो त्यता नहेरेको त।
मैले मात्रै यस्तो हेरेँ अनि होइन म त्यसो कान्छिनी जस्तो लागेर यस्तो हेरेको, ए होइन कविता रहेछ
अँ
अनि नुहाउनु पर्यो
भनेको।
ए
बिहानभरि उयो के अरे सफा गरेर धुलो धुलो भएको थियो नि, कपाल बाँधेर नुहाउनु पर्यो भनेर ठिक गर्दै थिएँ।
अँ
अनि
यहाँनिर हामी त अब काका काकीलाई सरप्राइज दिन आएको साथीहरू नभनिकन आएको, काकी त तर्सिनु पनि भयो।
आएको 1.5 घन्टा बसेर भिडियो बनाइयो होइन।
अँ आएको आएर गफ गर्दा गर्दै लगभग 2 घन्टै भएछ नि काकी, 2 बजिसकेछ अनि 11 बजी 11:30मा त हामी यहाँ आइपुगेको थियौँ, 2 बजिसकेछ।
ए हो,
अनि यहाँ काकीले नुहाइधुवाइ गरिवरी अब चिया पकाउँदै हुनुहुन्छ। अब केटाकेटी आएकै रहेन रहेछन्, कञ्चन करुणासँग त भेटै भएन।
4 बजी भेट हुन्छ होला हौ, 4 बजी दलका ल्याउनुहुन्छ।
4 बजी, 4 बजी त त्यही त अनि र पनि भेटिवरी जाउँ भनेर नि अब यत्रो आइएको छ होइन।
एकछिन त बस न। त्यही त हिजो बेलुका मात्रै कुरा गर्दै थिएँ कञ्चनले।
हो के भन्दै थिएँ?
अँ कस्तो तिनीहरू त यता पनि आउँदैनन् मम्मी, मलाई खालि त्यसकै मात्रै याद आउँछ त भन्दै थिएँ।
अँ
अनि अब तिमीहरूको छुट्टी पनि छैन, मावला त जान पाएको छैन भने मैले होइन।
अँ त्यही त, त्यस्तै हो। अब उनीहरू पनि जब गर्नु थालेछन् नि त।
त्यो हेरिरहेको छ कि युट्युब, अनि हेरिरहेको छ बेलुका एकछिन भात खाएपछि, अनि त्यही भएर होला नि
होला, कुनै भिडियो छुटाउँदिनँ भन्दै थिएँ।
कुनै छुटाउँदैन त्यसले। मैले हेर्न छुट्याएँ भने पनि हतार हतार ल्याएर त्यहाँ देखाइदिन्छु मलाई, हिँडेर आएपछि मात्रै भए पनि।
अँ यही यही अँ खाऊँ न त अलिकति।
आँप काटौँ है।
हामी त कस्तो मजाले टन्न त्यहाँ ब्रेकफास्ट खाएर यता घुमेर उता घुमेर हिँडेको, रमाइलो भयो जे होस्।
म त कान्छी आइछे भनेर कस्तै गरिन नि त।
कान्छी आयो भनेर बस्दै नभएर ढोका नि नखोलिदिनु भएको अरे, कान्छी त आफै खोलेर आउँछु भनेर।
त्यसलाई ढोका हात छिराउँछ रहेछ त, खड्याङ्ग पार्छ नि त, के गर्दैछ है भन्दै।
ए के गर्दैछौ है भन्दै आउँछ, म चाहिँ हेलो भन्दै आएको, नचिन्नुहोस् भनेर नि।
अनि त अनि के त अनि बोलेकिन
कहाँबाट ल्याउनु भएको आँप चाहिँ?
यहीँ परतिर थियो कि
टन्नै न त गाउँकै? ए ए ए आफ्नै गाउँको भयो भने मिठो हुन्छ नि काकी, किनेको भन्दा।
सानमारकोबाट, अनि त्यहाँबाट कस्तो मिठो होला है।
मम्मी बुवा पनि छक्क पर्नुहुन्छ यो भिडियो हेरेर, कहाँबाट पुगिछ भन्नुहुन्छ मलाई। हो त, कहिल्यै जान्नुहोस् त, त्यता गएको बेला कहिल्यै निस्किनुहोस् भन्नुहुन्छ नि त मम्मीले पनि। मलाई गाली गर्नुहुन्छ, त्यहीँ पुग्दा त त्यहीँ काका काकीकोमा निस्किनु नि भन्नुहुन्छ नि त। अनि अब चाहिँ कहाँबाट यसलाई घाम झुल्केछ भन्नुहुन्छ मलाई, कहाँबाट पुगिछ आज चाहिँ यो भन्नु बेर छैन। सबैको चिया त नपकाउनु न, आधीको मात्रै पकाउनु।
होइन तातो छ नि आधी।
ए ए त्यत्रो त धेरै हुन्छ नि त।
चिनी लाएरै खानुहुन्छ नि ज्वाइँ?
चिनी लगाएर म चाहिँ कम खान्छु चिनी।
हो
मलाई चाहिँ गुलियो मन पर्दैन, मलाई चाहिँ खल्लो खल्लो मनपर्छ क्या।
मलाई पनि फेरि अङ्कल चिया नै खानुहुन्न।
अङ्कल खानुहुन्न है, रङ चिया मात्रै खानुहुन्छ। आँप त मजाले पाएछ है क्या, गुलियो सेन्ट आयो त।
कस्तो मजाले पाकिरहेछ गुलियो मालदा हो नि त,
हो त्यही त अनि गुलियो सेन्ट आयो। तास्नु पर्दैन हौ।
तासेरै खाउँ न। म बिहान केटा केटा टिफिन नै हालिदिन्छु।
हो ए तासेरै? ए त्यही त।
हिजो त धेर हाल्दैछु लल्याकलुक भएपछि प्रेसर लो भएर
ए आँपले लल्याकलुक भन्दा पनि नि गर्मी बढाउँछ नि काकी।
गर्मी बढाउँछ नि त। अनि खाना पनि त चारवटा खाइछ।
ए त्यत्रो खानु हुँदैन, आँप र कटहरले त पुरै गर्मी बनाउँछ। अस्ति म कटहर खाएको हेर्नु होला नि त हिजो, आम्मामामा यस्तो मिठो लाग्छ मम्मी र मलाई त कटहर।
त्यो एउटा कतिखेर अघि मनपर्छ कि, तर पेट निचोरेर म त मरिहाल्छु र खानै सक्दिनँ।
तपाईँलाई मनपर्छ पाकेको कटहर? खाली पेटमा खानु हुँदैन नि त अनि।
भात खाएर पनि मलाई त हुँदैन, माथि मुटु दुखेर हुरुक हुरुक हुन्छ।
ए मन चाहिँ पर्छ तर खान चाहिँ हुँदैन।
खाना चाहिँ म
ए ज्वाइँलाई त मसिनो पारेर एउटा प्लेटमा हालेर अनि चम्चीले दिनु, हातले खानुहुन्न।
ए हो
म चाहिँ हातले खान्छु कि, ज्वाइँलाई चाहिँ चम्चीले खानुहुन्छ। तर मजाले पाएर चाहिँ चुहियो,
अँ
त्यही भएर नकाट्नु भएको हुन्थ्यो भनेको मैले।
होइन केही गर्दैन,
यहाँ काकीले चाहिँ आँप काट्दै हुन्छ साथीहरू। अब आँप खाने हो, त्यस पछाडि अनि चिया खाने हो, अनि त्यस पछाडि लाग्ने हो। हिजोदेखि हिँडेको छोरो पनि उहाँ बिहान फोन गरेर कतिखेर आउनुहुन्छ भरे म स्कुलबाट आउँदा आइपुग्नुहुन्छ भन्दै थियो।
मान्दो रहेछ त नहुँदा पनि नि।
होइन हामी नहुँदा छोरो त सानैदेखि नै मुवासँग बसेको कि, हामीसँग सुत्दैन पनि, ऊ मुवासँगै सुत्छ, मुवासँगै। बरु मुवा हिँड्नुभयो भने ऊ हिँड्छ, हामी हिँड्यौँ भने त बालै छैन उसलाई। त्यो अब मामु बाबा हिँडिरहनुहुन्छ, मामु बाबाको हिँड्ने काम पर्छ, अब मामु बाबा हिँड्नुहुन्छ, मामु बाबाको हिँड्ने काम हो भन्छ नि त।
अब यिनीहरूको कामै यस्तै हो।
त्यही भएर ऊ आनन्दले बस्छ मुवासँगै। मुवा डेढी भएपछि उसलाई हामी चाहिँदैन, त्यति चाहिँ हो।
ए
हामी नहुँदा हामीलाई फोन गर्छ, मुवा नहुँदा चाहिँ बरु मुवासँगै जान्छु भन्छ। सबैभन्दा धेरै माया नै मुवालाई नै गर्छ नि त। मुवा बिना चाहिँ बस्नै सक्दैन क्या। त्यो सानैदेखि नै अब मैले जन्माएँ मात्रै हुर्काउने बोक्नेदेखि लिएर अब सबै त्यो मुवाले गर्नुभएको, अब मेरो काम जन्माउने मात्रै थियो
त्यही भएर हाम्रो पहिले पहिले दुइटै केटाकेटी अनि मलाई कहाँ उ गर्थे त अनि आमासँगै नि।
है। खालि त्यो आमाले नै
खालि आमा चाहिँ छैन नि त, रोएर सुताउन सकिँदैन थियो नि त।
है, त्यो आमासँग बानी भएर नि त त्यस्तो भएर।
अहिले पनि आमा अलिकति बाटामा पर आउनु भयो भने त कस्तो आमा आमा गनायो त भन्छ।
ए हो र, गनाएको नि थाहा पाउँछन् गन्दैले।
गन्दैले तिनीहरू त्यस्तो खान्छ।
ए त्यही त अनि आँप चाहिँ मजाले पाएको रहेछ।
कञ्चनले कस्तो खान्छ क्या, बुन्जी त थियो खान, यो माल्दा मन पराउँदिनँ उसलाई चाहिँ।
ए उसलाई चाहिँ कुन चाहिन्छ?
त्यो अरू गाउँको त लोकल फलेको हुन्छ नि सानो सानो हो त्यस्तो।
साना साना कोया चुस्ने, गुदिनै हुँदैन नि, कोया चुस्ने मात्रै हुन्छ।
हो त्यस्तो खान्छ अलिअलि। अनि यस्तो चाहिँ खान खान अहिले त त्यो दाँत बनाएर ल्याएर त कति दुब्ला कि छ त बुन्जी अहिले।
अहिले लुती भएको छ, मैले हेरेको त अस्ति फोटोमा। त्यो दाँतले गर्दा पनि खानु मिल्दैन नि तार बानेपछि त।
हो त्यही भएर होला कि अड्किन्छ के हुन्छ अनि दिनमा
तार बानेपछि अड्किन्छ भन्दा पनि त्यो खानै गाह्रो हुन्छ क्या, अप्ठ्यारो हुन्छ नि दाँतमा तार भइसकेपछि त्यो गिजामा ठोकिएर घाउ भएर।
कहिले खोल्नु जस्तो हुन्छ।
मैले त हाम्रो दिजूको देखेरै म काबु भएको।
कति 2 वर्ष बाँध्नु होला नि।
2 वर्ष ठ्याक्कै घाउै भएको थियो ओठ, यो ओठमा यस्तो भित्रभित्र सबै।
बिचरा यो त पिल्सेर हाम्रो पनि बहिनीको कस्तो भएको थियो।
त्यो तारले पिल्सेर होइन, अनि केही चपाएर खान पनि हुँदैन।
अनि अर्कोचोटि चाहिँ गएर भने कि अनि त्यस्तो दोबारा मिल्दो रहेछ नि त, तल माथि अहिले अलिक तल गरिदिएको छ, केही भएको छैन अरे अहिले चाहिँ।
ए नभए त सबै पिल्स्याउँछ नि, त्यही देखेर पनि मलाई चाहिँ डर लागेको दाँत बाँध्नु।
मलाई त फेरि नबान्नु नै भन्नुभयो कसैले नि अब।
राम हाम्रो बिल्ला दाँत बान्नु लाग्यो सबै रिसाएका, किन बाँधिदिएको यो यति राम्रो दाँत भनेर कराएका।
हो त अनि।
अब भोलि पर्सि कति नराम्रो देखिन्छ होला हौ, म चाहिँ बुढेसकालमा त जस्तो भयो नि त आफूलाई पनि।
उसैले बान्छु भने कि तपाईँको अरूले बाँधिदिनु भएको?
मैले नै दाँत बनाउनु पर्छ बहिनी भनेको, अनि मामाले पनि कराएको कराई, सुमामाले पनि बनाउनु पर्छ दाँत भनेर मानी।
ए हाम्रो आयुष पनि अब 14 वर्ष लागेपछि बाँधिदिनु भनेको छ।
किन उसको के भएको छ र
बाङ्गो टिङ्गो आएको छ।
तलको?
अँ माथिको तलको सबै 14 वर्षमै बाँधिदियो भने पछि बाँध्नु पर्दैन नि त, सिधा भएर हुन्छ, मिल्छ सबै।
ए हो र, अँ त्यो कलिलै दाँत छिट्टो मिल्छ।
छिट्टो मिल्छ अरे क्या, त्यही भएर बनाइदिनु पर्ने छ, तार लगाइदिनु भनेर। 14 वर्ष पुग्ने बित्तिकै धेरै काट्नुभयो त हौ।
अनि यत्रो
काका नि खानुहुन्छ होला नि त, तपाईँ नि खानुहुन्छ होला।
म त खासै आँप उयो लाग्दैन हौ,
ए हो।
खाना त खान्छु कि त्यस्तो
ल साथीहरू यहाँनिर हेर्नु है, अघि काकीले आँप काटेर ज्वाइँलाई चाहिँ चम्चीले, यता काका हुनुहुन्छ। काका त अघि त उता जानुभएको थियो त बाथरुम, हामी आइपुग्दा नुहाउँदै हुनुहुन्छ भन्नुभयो।
हामी यहाँ कति घन्टा बस्यौँ गफ गरेर?
अघि काकीले भन्नुभयो त आएर 2 घन्टा गफ गरेर अब चिया पकाउनु थालेको भनेर।
2 घन्टा भयो। फेरि हामी वर्षमा एकचोटि मात्रै आएको नि त।
काका आज कस्तो लाग्यो सरप्राइज?
सरप्राइज त अब राम्रै लाग्यो भन्दा पनि भयो नि त।
अन्त नि होइन, न थाहा नदिकन आउँदा
अब थाहा नदिकन अब 81 मान्छे कहाँ सोच्नु अब
सोच्नु भएको थियो हामी आउँछौँ भने कहिले
दसैँमा भाइ कहिले आउँदैन
मान्छे 81 देख्दाखेरि अब झसङ्ग भयो।
अन्त नि अरे भन्नुभयो क्या।
दसैँ आउनलाई, दसैँमा आउन त चारचोटि सोच्ने मान्छे म होइन।
हो त दसैँमा मात्रै आउँथ्यौँ नि त हामी, त्यही भएर।
त्यही पनि आज घरमा घरको यसो सरसफाइ थियो र ढिलो ढिलो खाना खाएर यसो त्यो धुलो भएर चाहिँ नुहाउन भनेर बाथरुम पसेको थिएँ।
बाहिर निस्किँदा त टक्रक्कै अरे हो भन्नुहुन्छ अनि काकाले। आँप साह्रै मिठो छ भन्नुहुँदै थियो काकीले। ल हेर्नु साथीहरू, यहाँनिर काकीले चिया थोरै ल्याउनु भएको छ, थोरै भन्नुहुन्छ, यत्रो चिया लास्टमा थोरै भन्नुहुन्छ क्या।
थप्ने पनि छ।
काका त खानुहुन्न रहेछ है, हामी मात्रै खानेछौँ। फेरि लाइन पनि गयो ठ्याक्कैसँगले।
आज लाइन पनि गयो। आज अरूभन्दा पनि
अनि कस्तो लाग्यो तपाईँलाई काकीकोमा आएर, काका काकीकोमा?
एकदम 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 यहाँ आएपछि त बिहानदेखि बेलुका म यहाँ आएर 5 मिनट बस्छु जस्तो लागेको थिएन होइन।
तर आइसकेपछि होइन
एकछिन आएर 5-10 मिनट बस्छु होला, जान्छु होला भन्ने भएको थियो। तर यहाँ आएपछि त अब काकीको अब गफले नै अब के भन्नु, त्यो एउटा वाचबाट के अरे त्यो यस्तो त्यो
काका काकीले मुहानी लगाइदिनु
के को काम अरे?
अघि हो
वाचबाट त्यो ऊ त्यो छ के अरे
सर्प सर्प
एकचोटि वाचबाट क्या त्यो चाहिँ
सर्प सर्प उत्यो उत्यो भन्ने हुन्थ्यो नि त अघि कहानी सुनाउनु।
कसरी कसरी भने कसरी
पछि भन्दिनँ।
त्यो एक्टिङ गर्यो भने अहिले भाइरल काकी।
त्यो एकचोटि एक्टिङ गरिन त्यो।
भरे भरे फेरि यही हाम्रै गाउँकोले चाहिँ अनि मलाई सोध्छ।
ए मेरो त्यो जसलाई टोकेको थियो उसले पनि भरे
भरे गोमाले पनि हेर्छ नि त। अनि भरे गोमाले दिदी आम्मा तपाईँले मेरो कत्रो बिल्ला हान्नु भएको छ भन्दैन, हेर्छ नि त उसले दुवै मान्छे।
कसो गर्नु अरे उहाँले? कसो एकचोटि वान्स भने एकचोटि
होइन भरे मार्छ मलाई फोन गरेर।
आयो।
यहाँनिर रमाइलो रमाइलो कुरा भयो, एक्टिङ पनि धेरै भयो। जुन कुरा चाहिँ हामी भिडियोमा देखाउन सकेनौँ किनभने अब गफ
हाम्रो गफ गफ थियो नि त।
एक्टिङ चाहिँ देखाउन सकिन्न होइन।
एकदमै थियो, त्यो पनि एक्ज्याक्टली गफमा आएको हो क्या त्यो एक्टिङ सेक्टर। काकीले फेरि गफ गर्दा एक्टिङमा गरिदिनुहुन्छ कि त्यो रमाइलो लाग्छ होइन।
ए जस्तो मान्छेले गर्छ नि त्यस्तै क्यारिकेचर निकालिदिनुहुन्छ।
हो क्यारिकेचर गर्नुहुन्छ क्या, त्यो चाहिँ रमाइलो लाग्छ। अनि त्यतिकै फेरि मलाई त्यो मुढामा बसेर त्यो रियाक्सन चाहिँ साह्रै क्या, मलाई त अझै हान्यो
ए अन्त याद आइरहेको छ, मरिमरि हाँस्नु भएको थियो नि त तपाईँ।
पुरा यस्तो गरेर कसरी बिहोस भयो अरे कुन तरिकाले
होस् भोलि पर्सि भिडियो अफ गरेपछि
होइन, रमाइलो लाग्यो होइन।
लु खानु खानु चिया खाँदा खाँदै अब चिया खाँदा त 4 बज्ने रहेछ, सेलाउने गाह्रो।
गर्दैन हौ।
यहाँ हेर्नु साथीहरू, हाम्रो काका काकीले कति राम्रो यहाँ चाइनिज दुबो लाउनु भएको रहेछ, हेर्नु त यहाँ।
कति राम्रो है जुत्ता लाल टेक्न त हुन्छ
हुन्छ हुन्छ
हाम्रो काका अघि उहाँ के चुड्न थाल्नुभयो, लु हेर्नु कति चाहिँ राम्रो कि त्यो बजारमा पाउँदैन यो घाँसे गलैँचा हो त, ल्याएर ओछ्याए जस्तै
लु आमै। अनि यसलाई मिहिनेत गरिरहनु पर्यो, अब पर्दैन।
पर्दैन। पहिले सुरुमा चाहिँ झाट टिपेको टिपे, अब यसले जित्यो नि त यो भरि हो।
यो अब यस्तो हुन्छ क्या, यो अब यो
पर्दैन
घाँस टिपेको टिपै गर्नुपर्छ नि।
हरियो बढी आयो, यो अब
अनि काकाले गर्नुहुन्छ कि काकीले गर्नुहुन्छ यो
सुरुमा
अलिअलि बिग्रिन्छ।
काम?
दुईजनै
दुईजना एकजना एउटा कुरा, एकजना एउटा कुरा।
काकाले नि, काकाले नि
अनि
काकाले उहाँ आमाले भनिरहनु भएको त काकीको एक्टिङ।
काटेर काकी त हात मान्छे यसो गर्छ।
मेरो त यही हो ड्युटी, वरिपरि खतरा कुटरुक सफासुफा
यो सबै तपाईँ ए घर वरिपरि सबै आमामा
सागसब्जी उतापट्टि लाउने ओर्ने, सब्जी किन्दैनौँ हामी।
हिजो यस्तोसम्मको पानी भएको थियो त।
यो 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 कताको हो?
सबै हेर ग
ए काकीले गफ हानिदिनु भयो फेरि
त्यो त तपाईँ हामीले पनि गरेर। ए बब्बाल लु छिट्यायो पानी,
यो बेसार हामीले नै गरेको,
बाबा।
पानी छिट्यायो जाउँ
है। त्यही त अनि
तर यो दुबो सुरुमा लाउने चाहिँ को हो?
रोप्ने त अब दुईजनै हो।
सुरुमा भए पनि जे भए पनि ठाउँ ठिक्क पारेर उयो रोपेको होला नि।
ल हामी गयौँ अब।
पानी खाउँ त अलिकति, अनि माथि निस्किन्छु, अनि चिसो खान्छु।
चिसो खान्छस् कि यो तातो खान्छस्?
ल ल अब आइयो, भेटघाट भयो।
बस्नु चाहिँ छैन।
रमाइलो भयो।
आज अनि भोक भोकै रहेछ नि त केही नखाइकन।
ए आज
यति अघि भात पाकिसक्थ्यो।
भरे भ्लगमा भोलि आउँछ यही भ्लगमा, अनि हेर्नु कति खाएर आएको रहेछौँ हामीले भनेर।
कति भोलि हेर्नु मजाले यति राम्रो ठाउँमा होइन। ल एकदम मजाले होइन रमाइलो भयो होइन।
टन्न ब्रेकफास्ट खाएर हिँडेको। अब घर पुगेर भेटौँला।
के भयो अरे?
उता हुत्याइदिएको अनि
बाहिर हुत्याइदिएर
म चाबी लिएर आउँछु।
काकीले दिनुभयो उता साइड, लु साइड लाग भन्दै। तर यो चाहिँ साह्रै राम्रो क्या है, यति भएपछि कति आनन्द हुन्छ नि यहाँ बस्न ओर्न
घर
राम्रो भयो।
है।
थालेको थालेको घर
हजुर छैन अब गर्ने दसैँदेखि।
उसले यसरी पिल्सिन थाल्यो क्या, यो धेरै आयो
भोलि पर्सि कि यस्तो काटेर लग्यो कि अनि कोदो
ए अँ
यो डढ्छ।
रोपे जस्तै रोपिदियो, अनि कस्तो मजाले सर्छ के।
अँ त्यही त नि।
त्यहाँ हेलमेट पनि लिएर आइज।
ल म पनि घर आइपुगेँ जस्ट भर्खरै। अनि मेरो छोरो पनि भर्खर स्कुलबाट आएछ। के छ कलो?
ठिक छ।
तिम्रो लागि यहाँ पापा ल्याइदिएको छु, खाऊ। के के छ खाऊ न, चोकोपाई र यो खाऊ न, यो जुस खाऊ अनि चोकोपाई खाऊ होइन। अनि चक्लेटलाई चाहिँ फ्रिजमा हालिदेऊ ल, त्यहाँ छ ल। ओके ल हात धोएर भए खाऊ। ल साथीहरू, यति ज्ञानी छोरो छ मेरो बिचरा, जे भने पनि हस् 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 मात्रै भन्छ। कतिखेर एक्जाम? 23 गतेदेखि, 23 गतेदेखि इक्जाम छ। अब आयुष खाजा खान्छ ओर्छ अनि थपक्क पढ्न बस्छ। अनि अब त्यही हो साथीहरू होइन, जे होस् रमाइलो भयो, घुमघाम गरियो अनि काकीकोमा पनि निस्क्यो ओरे। अनि यसो सरप्राइज काकीहरूलाई थाहा नै नपाइकन निस्केर आइयो। अब आजको भ्लग यस्तै यस्तै भयो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै सो आजको लागि चाहिँ बाई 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 भन्दै छोरो।
बाई।